बोलेर भन्न।
नमस्कार ढोक दिया भन् काकुलाई, नभए यहाँ म त रेकर्ड गर्छु, फेरि कस्तो सोमत नभएको फुच्चे रहेछ भन्छन् मान्छेले मुला।
त्यसो मुखले यार, काम छैन यहाँ।
तेरो काकु त अब सेलिब्रेटी भइसक्यो, पत्रकारको भिड लाग्छ कुनै दिन त्यहाँ घरमा अब।
त्यही त, त्यो जे पाए
अनुहार देखाएर बोल, अनुहार देखाएर।
कन्टेन्ट बनाउने मान्छे यही हो भन्ने।
के छ खाना खाइस्?
खाइसक्यो अघि नै 5 बजे नै खाएको आज।
अनि?
अनि सुतेको, अब ड्युटी डाउटी छैन। 16 वर्ष हुने भन्दैछन् एक दुई महिनापछि, सिद्धिएको जागिर के छ र।
16 वर्ष नभए नि अब एक डेढ वर्षमा त्यसै सिद्धिहाल्छ होइन?
त्यही त। भाइहरू छन् दुईवटा, एकजना आफूभन्दा माथिको सर हुनुहुन्छ। खासै त्यति कुद्दैन गाडी, कहिलेकाहीँ कहिलेकाहीँ आइकन दुईचोटि बाहिर गएँ, त्यसपछि ढुक्कै छ मलाई।
ए, प्रेमले खान, प्रेमले खा।
आनन्द छ।
अब 20 वर्ष पुग्न नि कति बाँकी छ र?
अब 1.5 वर्ष।
डेढ दुई वर्ष, डेढ दुई वर्ष बाँकी होला। 16 वर्ष त अब लगाए बितेको छ, त्यो पास भएपछि 16 वर्ष भइहाल्छ।
के छ यो प्यारे, कति दिन छुट्टी छ, यता पठाइदियो नि त, नभए घुमेर जान्छ मलाई अलि दिन।
यो हराइहाल्छ यो, अनि एक ठाउँमा चक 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 गर्छ।
होइन, यहाँ ब्याडमिन्टन कोर्ट छ नि, क्या खतरा हान्नुपर्छ यो, ऱ्याकेट लिएर आउँछ यसले। दामी कोर्ट छ मुला यहाँ, यसले मजाक सोध्छ यार।
लजाइरहेको छ यार, अब काकुले जे बोल्यो त्यो भिडियो बनाउँछ भनेर पुरै लजाएर।
अब फाइनल परीक्षा पुरा ढ्याक्क गरेर तैँले फर्स्ट भइस् भने तँलाई 50,000को त्यो ऊ आउँछ, चार्जवाला साइकल मुला।
नभन न यसलाई फेरि के भने
पढ्छ कि भनेर नि अब फाइनल इक्जाम आउनु लाग्यो।
हानिन्छ, पछाडिबाट गर्नुपर्छ अरे, फर्स्ट हुन्छ अरे।
त्यही गफ नहान्नुहोस् न यार, नभनिकन भन्नुहुन्छ।
अलि ध्यान दिएर पढ मुला, नभए त त्यहाँ अस्तिको जस्तै C+ ल्याइस् भने त काकुको भन्दा पहिला बिहे गरिदिने हो तेरो मुला केटीले चाहिँ।
के भन्नु
सबै आयो।
तर बिहे गर्थ्यो अनि भात चाहिँ उसैले खुवाइदिनुपर्छ बुढीले, यसलाई खाना आउँदैन अहिलेसम्म।
आउँछ हौ मलाई।
अस्ति भनिसक्यो त 20 वर्षमा भात खुवाइदिनु पर्ने रे आमाले, 20 वर्षपछि बुढी ल्याउँछु बुढीले खुवाइदिन्छन् भन्छ सर।
त्यही हो, आज पनि त्यही गरिरहेको थियो यसले।
यत्रो भिडियो खिच्दा त लजाउँदैन मुला, अनि मान्छेले कमेन्टमा भनिरहन् कति दुःख दिएको हजुरआमालाई यत्रो भएको नातिले पनि भनेर।
ए बाबा ए गाइस, ए हो होइन, मेरो छोरो यसलाई भात खुवाउने हो भने तिमी अब यसमा बिहे गर्न सक्छौ भनेर एउटा एड बनाएको।
गफ नहान्नु न।
हावा होइन मुला, तेरो नेचर भनेको त आफै भात खानु परेन, कहिले खान्छस् त?
म खाइहाल्छु नि।
भतिजको केटी हेर्न
भोलि।
अब बुढीले
जाँदाखेरि त अनि अरू सबै कुरा मिल्छ, लास्टमा एउटा समस्या त बाँकी नै छ भन्नुपर्छ।
होइन, दाइजो दिनु पर्दैन, मधेसमा दाइजो दिन्छन्, अब यसलाई दाइजो दिनु पर्दैन होइन। गाइज यस्तो गोरो छ, यस्तो सुन्दर छ हाम्रो छोरो, यसलाई चाहिँ भात खुवाउनु पर्यो। तिमी भात खुवाउन सक्छौ भने हाम्रो बुहारी हुन सक्छौ भन्नु पर्यो।
भात खुवाइ
के हो छोरो भन्दै, क्वालिफिकेसन के हो त तेरो बुढीको भन्दा?
केही पर्दैन, काकु र बाबु छँदैछ नि।
केही पर्दैन, जिरो क्लास पढे पनि हुन्छ, तर यसलाई भात खुवाइदिनु पर्यो।
अनि किन यसको हात चल्दैन कि हातै छैन केटाको भन्ला नि, फेरि शङ्का पो हुन्छ त मुला।
हुँदै छैन मेलो।
मेला
के गर्ने?
आज पुरै तालिमको सब कपडा सपडा धोए आज दिनभरि।
आऊ।
दिनभरि।
ए अनि के छ तेरो अरू नयाँ नौलो?
दिनभरि
घर आउने प्रोग्राम कहिले छ तेरो?
चैतमा।
तैँले आएर आमालाई लगेर आँखा अपरेसन गराउँछस् कि भनेको?
अब घर त्यही त, यहाँ उसमा निजगढमा बुझेको, निजगढमा पनि रहेछ क्या त्यो, उसकै काठमाडौँकै शाखा रहेछ यहाँ।
शिविरवाला?
शिविर होइन हस्पिटलै छ र अहिले निजगढमा, ठुलो ठुलो खोले भन्छ।
ए त्यस्तो छ, यहाँ पनि छ नि मुला, लानको शाखा यहाँ छैन।
त्यही त आमालाई भनेको, आमा डराउनुहुन्छ, नसा काटिदियो भने बुढेसकालमा कसले स्याहार्ने मलाई भनेर। काठमाडौँ लैजानुपर्छ, म चैतमा आउँछु अनि काठमाडौँ लानु पऱ्यो।
काठमाडौँ ल कहिले आउँछस् चैतमा? कति गते चैतमा?
चैतको त्यही 11 गते श्राद्ध गर्नुपर्ने हो क्या, त्यसकै 9 गतेतिर आउँछु अनि श्राद्ध गरेर अनि सिधै काठमाडौँ हानिदिनु पर्ला।
मेरो नि गीत हुन्छ।
त्यतै।
ल ल, सँगै जाउँ ल।
त्यतिखेर
मेरो त कतिदेखि नै बिदा हुन्छ फेरि,
कति कतिदेखि?
5-6 गतिदेखि नै बिदा हुन्छ।
ए अनि तैँले लिएर जान, म दिदीको साथी भयो।
है।
अनि घर दिदी एक्लै डराउली फेरि घरमा।
आइज न, दाजुभाइ भएको जस्तो हुँदैन नि मलाई पनि।
म रुङ्ना बस्छु।
दाजुभाइ गएपछि यो मुला त के अडिन्थ्यो त, त्यहाँ अडिँदैन यो।
यो पनि गइहाल्छ।
हुन्छ, त्यही भन्दैछ
जाने।
यो त
आमालाई चैतमा जाउँला।
यो काठमाडौँ पढ्ने मान्छे हो वैशाखदेखि, अनि
हुँदैन, शून्य हुन्छ काठमाडौँ गयो भने त यो।
अर्को जन्माइहाल्छु नि म। मलाई
अब काकुले बिहे गरेर अर्को छोराछोरी नजन्माउन्जेलसम्म रुङ्छ यो, त्यसपछि नि कहाँ जान पायो त? फेरि काकुको छोराछोरी हेरिदिनु पऱ्यो, हुर्काउनु पऱ्यो, भाइ बहिनी यसकै काम हो। अनि
जान्छ अनि चिका आउँछ।
आमाले कसरी तल हुर्काउनु भएको छ त्यसै गरी हुर्काउनु पऱ्यो मुला, 20 वर्षमा भात नखुवाइकन आफ्नो हातले।
त्यस्तो भएर हुर्काउनुहुन्छ घरिघरि।
यो काठमाडौँ जान्छ, अन्सिका यहाँ आउँछ। त्यहाँ पनि त दबाई सबाई किन्ने मान्छे चाहिएको छ, यो जान्छ।
ए
म आउँछु त म
अस्ति आमालाई भनिसक्यो, निरा आमालाई, म आउँछु टेन्सन नगर्नु भनेर।
भन्न लागेको
अनि कहाँ यसले घडी मगाएको थियो अरे त उहाँ उसमा अनलाइनबाट, ठेगाना चाहिँ काठमाडौँको राखेको छ, कम बाटो छ यो मुला।
अनि यहाँ आएपछि यहाँ पैसा तिर्नुपर्छ अनि पागल।
तल भनेकै छैन।
मैले गाली गरिरहेको थिएँ, मैले दिशाले भनेको थिएँ, त्यहाँ त घडी आयो त पैसा दिनु भन्छ भन्दै थिएँ। अनि नदे फर्काइदिए भनेको होइन, मैले दिइसकेँ भने।
एक महिना पनि टिकाउँदैन मुलालाई, अस्ति किनिदिएको के अन्त एक कति एक महिना लाग्यो होला।
के को लाउनु कसलाई दियो यसले?
4000 फोकटिया गयो बाबाको स्वाहा।
कति कोही हामी ढ्याक ढ्याक मारी मारी खेल्दाखेरि कसलाई तिर्नु पर्थ्यो नि, त्यस्तै गरी यसले तिर्यो कसको।
त्यतिखेरको तिर्ने हो भने त के करोडै लाग्थ्यो हो, थोरै लाग्दैन थियो त।
करोडको
होइन, ढ्याक ढ्याक मारीमा अब 100 लाग्यो उधारो अन्दाजी भनौँ, अनि 200 लाग्यो भनौँ, स्कुल जाँदा
100, ओ बुढो 100, त्यतिखेरको 100 भने 1 लाख बढी हो।
दिनु पर्दैन नि त, मुखले हो नि त लाटो।
कहिले दिने भन्दा दसैँमा टिको लाएर भन्थ्यो, दसैँमा जम्मा 100 रुपियाँ हुन्थेन, के दिनु, उधारो हुन्थ्यो 1000 रुपियाँभन्दा बढी। अनि
त्यस्तो के कान्छु, बुझिस् कुरा?
बुझिस्, तर माम चाहिँ नखाने।
अनि तर तैँले
यसलाई त ढ्याक भन्ने थाहै छैन मुला। हामी खोलामा ढ्याक खोज्न कम जान्थ्यौँ, चुकेको ढुङ्गाको ढ्याक क्या खतरा हुन्थ्यो यार।
त्यो फाल्नेवाला
फाल्नेवाला तर जा भन त्यो
गोलो बनायो, अनि त्यसपछि त्यसलाई यस्तो
ढुङ्गालाई छेउछेउ कुटेर गोलो बनायो त्यही भएर।
ढुङ्गालाई
ल ल कान्छु, के छ तेरो भन्छ है।
ल ब्रदर ठिकै छ यार, खाना खाइयो, आनन्द छ।
ढुङ्गा राखेर के।
ल ल, अब हामी खाना खान्छौँ, अब खाएकै छैन।
ल ओके, गुड नाइट।